नमस्कार अनि स्वागत छ कार्यक्रम रूपान्तरणमा, म मिलन श्रेष्ठको। यस कार्यक्रममा हामीले समाज रूपान्तरणका लागि विभिन्न प्रेरणादायी कथाहरू प्रस्तुत गर्ने गर्दछौँ। भूकम्प पश्चात राहत तथा उद्धारका लागि विभिन्न व्यक्ति तथा सामाजिक क्षेत्रबाट विभिन्न प्रयासहरू भए। यसै क्रममा विद्यालयमा विद्यार्थीहरूको मानसिकता अनि मनोविज्ञानमा त्रासका माहौल सिर्जना भएकोमा ती त्रासहरूलाई हटाउनको निमित्त एउटा प्रयास भएको छ। जेएसएमबी फिल्म्सद्वारा सञ्चालित एक नाटकबाट इलाइट स्कुलमा भएको यस नाटक सम्बन्धी रहेर आजको कार्यक्रमलाई सञ्चालन गर्नेछौँ।
वैशाख 12 गते गएको महाभूकम्पले भौतिक क्षति त पुर्यायो नै, यसका साथै सबैलाई डर र त्रासको अवस्थामा पनि ल्याएको छ। सबैलाई आफ्नो साधारण दैनिकीतर्फ लाग्न समय लाग्ने अवस्थालाई मनन गरी देशका अन्य विद्यालयहरू झैँ नक्सालमा अवस्थित एलाइट बोर्डिङ स्कुलमा पनि जेएसएमबी फिल्म्सद्वारा सन्देशमूलक मनोरञ्जनात्मक नाटक प्रस्तुत गरियो।
होइन होला कि क्या फेरि? घरबाट बल्ल बल्ल भागेर निस्केर आएकी, के गर्नु, भात त पकाउनु पर्यो नि, टेन्ट मुनि बसेर भयो नि। अनि एउटा कुरा थाहा छ तपाईँहरूलाई, मेरो बुढो के भनेकै मान्दैन, के पनि भनेकै मान्दैन। मलाई त त्यो टेन्ट मुनि बस्ने कत्रो ठुलो इच्छा थियो है। ए बुढा हिँड न जङ्गलतिर जाउँ, यसो टेन्ट मुनि बसौँ, मिठो मिठो कम कम पकाएर खाउँ भनेको मरे त्यसले होइन, भैँचालोले बल्ल बल्ल मेरो इच्छा पुरा गरिदियो भने के गर्ने? यहाँ भात पकाउँ भन्ने डाडु छैन थिएन, घरबाट भए पनि ल्याएँ नि, पकाउनु त पऱ्यो नि होइन, खानु त पऱ्यो, कति पकाउने मात्रै काम गर्ने, मेकअप पनि त गर्नु पऱ्यो नि। अब लिपस्टिक त ऐना पनि लाएको थिएँ, फेरि पनि लाउनै पऱ्यो। अनि खोल्दैछु ल, नहेर न लाज लाग्छ भनेको, हेरे पनि हेर, चुट्टक्क आँखा झिम्का पनि झिम्का, तर मेरो बुढोलाई चाहिँ नभन नि। राम्री देखेको देखिनँ कुनी, के गर्नु, फेरि पनि त्यसै गरी हेर्छु है, डाडु छ नि, डाडुमा हेर्छु म। कम्ती राम्री देखिएको छु हेर त यो, आहा कम्ती राम्री देखिएको छु, यति राम्री देखिँदा नि कसैले सिटी बजाउँदैनन् बा, कुकर पनि सिटी लाग्दैन।
मुलुक भूकम्पले ग्रस्त भएको बेला मानिसको दैनिकीमा घटेका साना साना कुराहरूलाई समेटेर हास्य, व्यङ्ग्य र सन्देशको उत्कृष्ट मिश्रण यस नाटकले दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्नुका साथै शिक्षा पनि दियो। नाटक सरल भए तापनि गहिराईमा धेरै अर्थ दिने यसले मानिसलाई फरक तरिकाले सोच्न बाध्य बनाएको देखियो। यस नाटकमा भूकम्पबारे गलत सूचना दिने सामान्य व्यवहार हुँदा पनि भूकम्प आयो आयो भनी हल्ला फैलाउने, मानिसहरू आफ्ना घर छोडेर बाहिर त्रिपाल लगाएर बसेको अवस्था व्यङ्ग्यात्मक तरिकाले प्रस्तुत गरिएको थियो। नाटक हेरेर प्रसन्न भएका विद्यार्थीहरूले पनि नाटकलाई निकै रुचाउनुका साथै रमाइलो अनुभव गरेका उनीहरूले महत्त्वपूर्ण सन्देश पनि दिएको विचार प्रकट गरे। यसका साथै भूकम्प र अहिलेको अन्यलको स्थितिमा उनीहरूले आफैले भोगेका कुराहरू र त्यसबाट पाएका अनुभवहरू व्यक्त गरे।
अहिले चाहिँ यो नाटकबाट चाहिँ हामीले हेरेको अनुसार हामीलाई डराउनु चाहिँ हुन्न रहेछ, बरु आफआफ्नो काममा गयो भए पनि केही पनि हुन्न, तर सुरक्षा चाहिँ रहनुपर्छ भन्ने मैले शिक्षा पाएँ।
अनि तपाईँले के सिक्नुभयो?
मैले चाहिँ यो भुइँचालोहरू आए बेला हामी यस्तो भागदौड गर्नु हुँदैन। भागदौड गऱ्यो भने हामीले त्यो आफ्नो हात खुट्टा आफै लडेर केही उ भएर भाँचिन्छ भन्ने त्यस्तो शिक्षा पाएँ।
अनि तपाईँले?
अनि भूकम्प चाहिँ प्राकृतिक प्रकोप हो, हामीले चाहिँ डराउनु हुन्न होइन। अब हुन्छ नि, भूकम्पले हामीलाई के गर्दैन होइन, हामी आफै डराएर हामी आफै घाइते हुन्छौँ के।
तपाईँहरूलाई चाहिँ यो नाटकबाट के के चिज पाउनुभयो जस्तो लाग्छ तपाईँलाई?
हामीले यो नाटकबाट धेरै शिक्षा पायौँ। हामी भूकम्प आएको बेला हामी आत्तिनु हुँदैन, एकअर्कालाई मद्दत गर्नुपर्छ। हामी नेपाली जनता भएर यस्तो भूकम्प आएको बेलामा अरूबाट फाइदा लिनुभन्दा अरूलाई मद्दत गरेर सुरक्षा गर्नुपर्छ भन्ने शिक्षा पायौँ।
आफूभन्दा आफ्नो साथीहरूलाई मद्दत गर्नुपर्छ, ठग्नुहुन्न, यस्तो आपतकालीन बेलामा ठग्नु हुँदैन अनि आत्तिनु पनि हुँदैन। आत्तियो भने झन् धेरै घटना हुनसक्छ। मैले त्यही सिकेँ।
आफू अरूलाई गाह्रो परेको बेलामा आफूले अरूबाट फाइदा उठाउनु हुँदैन र आत्तिनु पनि हुँदैन, सहज तरिकाले काम गर्नुपर्छ।
हामीले यो भूकम्पले, मैले के सिकेँ भन्दाखेरि चाहिँ भूकम्पले हामीलाई क्षति पुर्याउने होइन, हाम्रो संरचनाले नै हामीलाई क्षति पुर्याउने हो। त्यही भएर हामीलाई विश्वास लाग्दो संरचना बनाउनुपर्छ, साथीभाइहरूको मद्दत गर्नुपर्छ, त्यस्तै कुराहरू।
नाटकमा प्रस्तुत गरेको सब कुराहरूले हामीलाई केही न केही बोली सिकायो, आत्तिनु हुँदैन, यस्तै कुराहरू सिक्यौँ।
नाटकको एउटा डायलग याद छ तपाईँलाई?
आयो।
आयो। तपाईँलाई?
आयो। अब के भन्ने, म त छुने राम्री।
के रमाइलो लाग्यो तपाईँलाई नाटकको?
नाटक सबै रमाइलै थियो। त्यहाँ चाहिँ भूकम्प आएपछि हामीले डरेर भाग्नुहुन्न भन्ने शिक्षा पायौँ। अनि त्यसपछि हामीले अरूलाई पनि डराउनु हुन्न र यस्तोमा नेपालीले नेपालीको सहयोग गर्नुपर्छ भन्ने बुझ्यौँ।
योचोटि भूकम्प आउँदा तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म योचोटि भूकम्प आउँदा कौसीमा थिएँ दाइसँग।
डर लाग्यो?
डर लाग्यो।
कति डर लाग्यो? के गर्नुभयो त्यसपछि?
त्यसपछि म तल झर्दाखेरि भुइँचालो गइसकेको थियो।
त्यसपछि चाहिँ डराउनु भएन?
डराएन।
नाटक भूकम्पलाई यस इलाइट स्कुलका विद्यार्थीहरूले अत्यन्त रुचाइदिनु भयो, धेरै हाँस्नुभयो। हास्यास्पद नाटकलाई यहाँका शिक्षकहरूले पनि अत्यन्त रुचाइदिनु भयो। यस नाटकलाई, यस नाटकको सम्बन्धमा र यसले कस्ता किसिमका मानसिक चाहिँ ज्ञानहरू दिए त, यस सम्बन्धी यहाँका शिक्षकहरू भन्नुहुन्छ।
भूकम्प चाहिँ एउटा प्राकृतिक प्रकोपको रूपमा देखा परेको छ। त्यसले गर्दाखेरि हाम्रो देशमा धेरै ठाउँमा क्षतिहरू भयो। इभन बच्चाहरूको मानसिकतामा पनि धेरै असर परेको थियो। अनि धेरै समय ग्याप हुनाले पनि सायद बच्चाहरूमा एउटा still they have mental torture होइन, उहाँ बच्चाहरूसँग सायद त्यो मानसिक तनाव अझै पनि थियो। अनि त्यही कारणले गर्दा पनि तपाईँहरूको यस कार्यक्रमले चाहिँ सायद उनीहरूलाई मानसिक तनावबाट चाहिँ केही रूपमा उन्मुक्ति दिनको लागि चाहिँ सहयोग खेलेको छ। सायद यस्ता नाटकहरू, सायद यस्ता कार्यक्रमहरूले चाहिँ स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ मानसिक रूपबाट, मानसिक तनावबाट उन्मुक्ति प्राप्त गर्नको लागि चाहिँ ठुलो मद्दत गर्न सक्छ।
आजको यो प्रोग्राम एकदमै राम्रो थियो, स्पेसली यो ड्रामामा देखाइएको यो सन्देशमूलक नाटक हो नि त होइन, एकदमै राम्रो थियो। सबैजनाले एकदम होइन इन्जोय पनि गर्यो, इन्जोय एज वेल एज उनीहरूले एकदम राम्रो नलेज, त्यहाँबाट लेसन पनि राम्रो पाए।
भूकम्पपछि कक्षा सञ्चालन गरेका शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूमा रहेको त्रासको माहौल र विद्यालयमा भइरहेका प्रयासहरूबारे यस्तो भन्दछन्।
अझै पनि बच्चाहरू अहिले पनि हामीले क्लासमा हेर्दाखेरि एकदमै डराइरहेको, अलिकति आवाज आयो भने उनीहरू तर्सिने त्यस्तो खालको उयो हुन्थ्यो होइन। त्यस्तो चाहिँ नहोस् होइन, त्यस्तो चाहिँ नहोस्, अझै पनि भइरहेको छ। तर अझै त्यो हामीले चाहिँ स्कुल लागेपछि हामीले 1 विकसम्म हामीले त्यसो रिफ्रेसमेन्ट प्रोग्राम भनेर हामीले पढाइहरू केही पनि भएन, जस्ट हामीले उनीहरूलाई रिफ्रेस गराउने तरिकाले जस्तै खेल खेल्ने होइन, अनि त्यहाँदेखि त्यो खेल खेलिसकेपछि उनीहरूलाई त्यो अर्थक्वेकको बारेमा त उनीहरूले लेख्ने, उनीहरूले कस्तो फिल गरिरहेको थियो त्यो एक्सपिरियन्स सेयरिङ भयो होइन। अनि त्यो भएको कारणले चाहिँ एकदम उनीहरूले अहिले चाहिँ अलिक डराउनुबाट अलिक कम भएको छ।
सयौं बच्चाहरूको जिम्मेवारी लिएर आफ्नो सुरक्षालाई एकातिर राखी विद्यार्थीहरूलाई मनोरञ्जन दिएर भए पनि हिम्मत साथ कक्षा सुचारू गरेका एलाइट स्कुलका प्रधानाध्यापकले भूकम्प, नाटक, विद्यालय र विद्यार्थीहरूको वस्तुस्थितिको बारेमा यसरी विस्तार लगाउँछन्।
यसले सबभन्दा धेरै प्रभाव चाहिँ सानो हाम्रो भाइ बहिनीहरूलाई यसले ठुलो नै प्रभाव पारेको छ। उनीहरूले अब हेर्ने, उनीहरूले के अरे कुरा बुझ्ने सुन्ने भनेको ठुलो मान्छेहरूकोबाट हो होइन। अनि ठुलो मान्छेले नै हल्लाको जस्तो अहिले भन्छ नि रेको कुरामा मात्र विश्वास गरिदिँदा, त्यही मात्र कुरा गरिदिँदाखेरि बच्चाहरूलाई के अरे अब पालमा मात्र बस्ने हुन्छ नि, भोलिको दिनमा जस्तै स्कुलमा जान डराउने, तपाईँको कोठाभित्र जान डराउने त्यो स्थितिहरू छ। अनि यो खालको नाटकले जस्तो अहिले भइरहेको जुन अहिले हाम्रो समाजमा यो भूकम्प 12 गतेको भूकम्पपछि जे हिसाबले यो नकारात्मक कुराहरू भइरहेको छ, हल्लाहरू भइरहेको छ हुन्छ नि, अनि जस्तो खालको सिचुएसनहरू क्रिएट भएको छ, नेगेटिभ सिचुएसनहरूलाई चाहिँ उहाँहरूले अलिकति त्यसलाई कस्तो भन्दाखेरि कमेडी त्यो रूपमा देखाउनु भयो, प्रस्तुत गर्नुभयो।
सजग भएर सबैले आफ्नो दैनिकी सञ्चालनमा अग्रसर हुनुपर्छ भन्छन् उनी।
भुइँचालो भनेको चाहिँ कसैको हल्लामा लागेर हामी डराएर घरमा बस्ने होइन। हामीले चाहिँ अब के अरे आउँछ आउँदैन भन्दाखेरि पनि हाम्रो अब नियमित हाम्रो दिनचर्यामा चाहिँ अझै हामी फर्किनुपर्छ।
भूकम्पको पराकम्पनले अनि सामान्य हावा चल्दा समेत डराउने मानसिकता रहेकाहरूलाई डराउनु हुन्न र विभिन्न किसिमका चाहिँ मानसिक रूपमा चाहिँ त्रास सिर्जना गर्ने माहौल बनाउनु हुन्न भन्ने सन्देशलाई हास्यास्पद तरिकाबाट प्रस्तुत गरिएको यस नाटकका विषयमा हामीले एकैछिन कुरा गरौँ यस नाटकका पात्रहरूसँग, यस नाटकका कलाकारहरूसँग।
आखिर यो भूकम्प भनेको के पनि होइन रहेछ, मानिसहरूले बनाएका यो संरचनाका कारणले गर्दा नै मानिसहरू मर्ने रहेछन् भन्ने जुन जनचेतना हामीले फैलायौँ, त्यसको कारणले गर्दा विद्यार्थीहरूमा पनि केही राहत महसुस हामीले गऱ्यौँ। विभिन्न क्षेत्रहरूबाट हामीलाई अफरहरू आइरहेको छ। अझ भन्नुपर्दा सिन्धुपाल्चोक क्षेत्रबाट पनि हामीलाई बोलाइराख्नु भएको छ। हाम्रो स्रोत र साधनले भ्याएसम्म हामी जाने कुरा गरिरहेका छौँ, म्यामले अघि नै भनिसक्नुभयो होइन। अनि प्रत्येक स्कुलमा चाहिँ हाम्रो के प्रतिक्रिया छ भने जुन हामीले कमेडी बेसमा यो लिएर आइएको छ नि, जुन यो भूकम्प सम्बन्धित नाटक कमेडी बेसमा लिएर आउँदाखेरि बच्चाहरूको मनोविज्ञानमा चाहिँ के असर पर्दो रहेछ भने एउटा स्कुलको टिचरले दिएको ज्ञानभन्दा हामीहरू कलाकारहरूले आएर केही चेतना फैलाइदियो भने उहाँहरूले सजिलै रूपमा लिनुहुँदो रहेछ। त्यस कारणले गर्दा बच्चाहरूलाई यो सुरक्षितको जुन लोगो टाँसिएको छ नि, यो सुरक्षित किन टाँसियो पनि थाहा थिएन। हामीले जनचेतना पनि फैलायौँ, यो सुरक्षित भनेको यस कारणले हामीलाई के पनि हुँदैन। आखिर जुन जमिन हल्लिएर हुने कुराहरू चाहिँ भइ नै रहन्छ, तर भैँचालोले मान्छे ज्यान लिँदैन भन्ने कुरा चाहिँ हामीले जनचेतना फैलाउने काम गऱ्यौँ।
यो नाटक प्रस्तुत गरिसके पश्चात विद्यार्थी भाइ बहिनीहरूबाट तपाईँहरूले कस्तो प्रतिक्रिया पाउनुभयो?
हामीले राम्रै पाइरहेको छौँ अहिलेसम्म त।
अनि तपाईँलाई जस्तो यो नाटकले चाहिँ विद्यार्थी भाइ बहिनीहरूमा चाहिँ कस्तो खालको माहौल सिर्जना गरोस् जस्तो लाग्छ?
यो उनीहरू बढी अब तर्सित भइरहेको थिए होइन, उनीहरूलाई चाहिँ हामीले यसरी देखाउँदै हिँड्दाखेरि हामीलाई धेरै खुसी पनि भइरहेको छ। हाम्रो चाहिँ हामीलाई अलिकति हामीलाई डर हामीलाई पनि हुन्छ, त्यो डर भइ भइकन पनि हामी पनि स्कुल स्कुलमा गएर हामीले यो प्रोग्राम देखाउँदाखेरि उनीहरू खुसी हुन्छन्, ताकि उनीहरू चाहिँ नि राम्रो स्थितिले चाहिँ नि स्कुल आउन सकोस् होइन।
जस्तो भूकम्प पश्चात यहाँ तपाईँहरूले विद्यार्थी भाइहरूमा कस्तो माहौल पाउनुभयो, कतिको त्रास पाउनुभयो?
धेरै डराइराखेका भाइ बहिनीहरू अब अन्त यहाँ मात्रै होइन, धेरै विद्यालयमा अरू पनि कति विद्यार्थी आउनै बाँकी छन्, आएका पनि छैनन्, लगभग 60-70% मात्रै आइरहेछन्। जुन बचेकाहरूलाई पनि यो जुन त्रासको बेलामा अब सबै यो भूकम्पले त्रासित गरेको बेलामा हामीले पनि उनीहरूलाई यो अबदेखि यस्तो हुन्न र अबदेखि स्कुल सधैँ आइरहनुपर्छ, अबदेखि सानो त्यस्तो ठुलो भूकम्प आउँदैन भन्ने भावनाले हामी चाहिँ स्कुल स्कुल गएर प्रोग्राम देखाउन थालिएको।
नाटककै पात्रको शैलीमा एकचोटि भूकम्प कसरी आउँछ देखाइदिनुहोस् न।
अब कसरी आउँछ भन्नु होइन, तैपनि अब आयो आयो भन्दाखेरि जुन एउटा त्रसित भएको थियो होइन, अघि जुन मैले यहाँ सुतेर भागेको रोल थियो त्यो चाहिँ जुन मेरै उसमा घटेको घटना हो, अनि त्यही अनुसारको ठ्याक्कै यता पनि स्क्रिप्ट रहेछ, त्यही अनुसार मैले गरेँ होइन। जस्तो अब आयो भन्दा अब त्यहाँ अब त्यति बेलाको माहौल अनुसार अब स्टुडेन्टहरू खुसी हुने।
सङ्कटको घडीमा सम्पूर्णले आफ्नो स्थानबाट योगदान गर्दै गर्दा जोसँग जे छ त्यसले त्यही सहयोग गर्नुपर्छ भन्ने सोचका साथ लामो समयदेखि निर्देशनबाट टाढा रहेकी नेपालकै पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठले जानेको काम हास्य नाटक निर्देशन गरेर विद्यालयहरूमा गई मनोत्रास घटाउने कार्यमा छिन्। नाटकको उद्देश्य र प्राप्त प्रतिक्रियाको बारेमा यसो भन्छिन्।
भूकम्पले गर्दाखेरि जुन किसिमको एउटा मानसिकतामा मान्छेको एउटा दरार आएछ, त्रास आएछ, भयभीत भएको छन्, त्यो विषयलाई लिएर चाहिँ के गर्ने भन्ने सोचमा म थिएँ र म केही समय चाहिँ म आफू राहत कार्यक्रममा विभिन्न सङ्घ संस्थासँग टाइअप गरेर विभिन्न जिल्लाहरूमा पनि गएँ र विभिन्न जिल्लामा जाँदा आफ्नो साथीभाइ भेट्दाखेरि उहाँहरूले देखाएको गतिविधि, उहाँहरूले भनेका कुराहरू र उहाँहरू कतिपय कुराहरूले डराउनु भएका कुराहरूले चाहिँ गर्दाखेरि मलाई यो कन्सेप्ट फुर्यो। लाफिङ थेरापी, हाँस्य र कला साहित्यले मान्छेलाई केही न केही प्रभाव पार्छ। त्यही भएर हामीले यो साहित्य कलाभित्र चाहिँ हाँस्य रस मिसाएर हामीले चाहिँ बच्चाहरूलाई हँसाउन कति सक्छौँ, यथार्थ कुरो, जुन कुरो चाहिँ हामीले भोगिआएका छौँ, जुन कुरो हामीसित भएको छ, म डराएको छु, तपाईँ डराउनु भएको छ, तर हामी केहीसित डराएको छैन, एकअर्कामा डराएका छौँ। हामी मनसित आफै, आफ्नै मनसित आफै डराएका छौँ। यी कुराहरूलाई चाहिँ मैले प्रस्तुत गर्न खोजेको हो यसमा।
फरक सोच र प्रयासका साथ अघि बढेकी उनले अब विलम्ब नगरी भयमुक्त भएर सामान्य तवरबाट कार्यहरू सुचारू हुनुपर्ने धारणा राख्छिन्।
उहाँहरू हामी आजदेखि चाहिँ डराउँदैनौँ है, हामी एकदम भयरहित भयौँ, हामी त्रासरहित भयौँ। वास्तवमा हामी यी यस्तै थियो, मेरो मम्मी बाबा यसरी नै भाग्नुहुन्थ्यो, म यसरी नै भाग्थेँ, मेरा छिमेकी दाजुभाइहरू यसरी नै गर्नुहुन्थ्यो। वास्तवमा यो डराउने कुरो होइन रहेछ। यो चाहिँ म डराएँ, मेरो घर परिवार डराएँ, तर अरूले देख्दाखेरि चाहिँ यो हास्यास्पद पनि रहेछ, यो चाहिँ के पनि होइन रहेछ, यो भूकम्प भनेको डरलाग्दो कुरो होइन रहेछ भन्ने कुरो पनि उहाँहरूलाई परेको छ र प्रतिक्रिया राम्रो पनि आएको छ। विद्यार्थी भाइ बहिनीहरू त एकदम हाँस्नुहुन्छ, उहाँले हाँसेर भन्नुहुन्छ फेरि पनि आइदिनुहोस् है भन्नुहुन्छ।
उनको सोचले मूर्त रूप लिएर नेपाली समाजमा फैलिएको त्रास कम होस् अनि नाटकबाट सम्पूर्णमा सजग हुने सन्देश फैलियोस्, हाम्रो कामना।
भूकम्प पश्चात गरिएका राहत तथा उद्धार कार्यमा नेपाली युवा व्यक्ति र सङ्घ संस्थाहरूको कार्य अत्यन्तै सराहनीय छ। साथै विभिन्न किसिमका नाटक देखाएर फरक प्रयासका साथ विद्यार्थी भाइबहिनीहरूको मानसिक त्रासहरू हटाउने यस्ता कार्यलाई पनि जेएसएमबीका यो कार्यलाई पनि हामी धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ। आगामी दिनमा सर्वसाधारणहरूले आफ्नो घरभित्रबाट निक्लेर डर हटाइकन आफ्ना कार्यहरूलाई सामान्य रूपमा सुचारू गर्नुपर्ने अवस्था देखिएको छ। साथै विद्यार्थी भाइबहिनीहरूले पनि आफ्ना शिक्षालाई सामान्य रूपमा सञ्चालन गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हवस् त, आजको निमित्त कार्यक्रम रूपान्तरणबाट बिदा चाहन्छौँ। आगामी हप्ता अर्को प्रेरणादायी कथाका साथ फेरि उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छौँ। नमस्कार।